नमस्कार दर्शकवृन्द, तपाईहरू सम्पूर्णलाई मङपु न्युज च्यानलमा हार्दिक हार्दिक स्वागत जनाउन चाहन्छु। र आज कृष्णाष्टमी, म यति बेला श्री कृष्ण प्रणामी गीता मन्दिर मङपुको रेसेप विभागको यो मन्दिर परिसरमा आएको छु। र आज कृष्ण अष्टमीको अवसरमा तपाईहरू सबैलाई कृष्ण जन्माष्टमीको हार्दिक हार्दिक शुभकामना टक्राउन चाहन्छु। र आज यसै पवित्र पुण्य अवसरलाई लिएर यस क्षेत्रका, यस विभागका श्रीकृष्णका धर्मानुरागीहरू आजको यो विशेष पर्वलाई खुबै धुमधामको साथ पालन गरिरहेका छन्। केही दिन अघिदेखि नै यस कार्यक्रम यहाँ यस मन्दिरमा हुँदै आइरहेको हो र आज भने यो श्रीकृष्ण जन्माष्टमीको एकदमै महत्त्वपूर्ण दिनमा यहाँबाट रथ यात्रा निकालेर नगर परिक्रमा गरिनेछ अनि रातको समयमा यहाँनिर विविध कार्यक्रमहरू सदाझै हुनेछ। र म तपाईँलाई यो साधारण रूपमा मात्रै जानकारी गराइरहेको छु। पछिबाट यस मन्दिर क्षेत्रका मन्दिरका सञ्चालन समितिका सदस्यहरूबाट यो कार्यक्रमहरू के कस्तो छ यसको पनि हामी जानकारी तपाईँहरू समक्ष राख्नेछौँ। र अहिलेलाई भने भगवान श्रीकृष्ण जन्माष्टमीको पर्व पारेर यहाँनिर धुमधाम साथ तयारी चलिरहेको, यो रथ यात्राको तयारी चलिरहेको मैले तपाईँहरूलाई यो भिडियो मार्फत देखाइरहेको छु। प्रणामी धर्म साथै भगवान श्रीकृष्णका धर्म अनुरागीहरूले आजको दिनलाई भगवान श्रीकृष्ण जन्मेको दिन भनेर एउटा विश्वास राखेको छ र यो दिन कृष्ण भक्तहरूको निम्ति खुबै महत्त्वपूर्ण दिन पनि हो। यसैले पनि आजको दिन श्रीकृष्ण जन्माष्टमीको दिन विभिन्न क्षेत्रहरूमा श्रीकृष्ण भगवानका धर्म अनुरागीहरू, उनका प्रशंसकहरू, फलोवरहरू धुमधामको साथ यो पर्वलाई पालन गरिरहेको तपाईहरूले जान्न सक्नुहुनेछ। र मैले यो रथ यात्राको निम्ति तयार गरेको यो तयारी देखाइराखेको छु। अबको केही क्षण पश्चात यहाँनिर यो रथ यात्रा यहाँबाट सुरु हुनेछ। मङपु रेसेप बजार परिसरहरू परिभ्रमण गरे पश्चात पुनः यसै मन्दिरमा आएर अन्य कार्यक्रमहरूसित यो कार्यक्रम पनि जोडिनेछ। र तपाईँलाई यस मन्दिरभित्रको म पनि दर्शन पनि गराउने कोसिस गरिरहेको छु। र यति बेला मध्याह्न भोजन भएको समय, यसैले मानिसहरू भोजनालयमा गएर भोजन ग्रहण गरिरहेका छन्। त्यसर्थ यो मन्दिरभित्र त्यति हामीले देखेनौँ र यहाँनिर भजन गायन कार्यक्रमहरू, भजन प्रस्तुत भइरहेको देखाइरहेको छु। आज यहाँनिर यो श्रीकृष्ण जन्माष्टमीको पर्व पारेर है यो कार्यक्रम भइरहेको छ तपाईँको यस मन्दिरमा। अलिकति जानकारी गराइदिनुहोस् न, के के भयो आज र अब के हुने हो पछाडिबाट है कार्यक्रमहरू, यसो बताइदिनुहोस् अलिकति।
र आज हाम्रो मिडिया मार्फत म यो जनाउन चाहन्छु कि हाम्रो श्रीकृष्ण प्रणामी गीता मन्दिरमा यो 1969 सालदेखि यो जन्माष्टमी मनाएर आइरहेका छौँ। र जन्माष्टमी मनाउनुभन्दा अगाडि हाम्रो वितक कथा जो हाम्रो 350 वर्ष पुरानो लेखिएको यो जुन पुस्तक छ वितक, यो पुस्तकको कथा हामी एक महिनाव्यापी यो कथा हुन्छ, यो कथा चलिरहेको हुन्छ। त्यो कथाभित्र हाम्रो सम्पूर्ण मानवले यो जीवनमा आएपछि, यो संसारमा आएपछि के गर्नुपर्छ र के गरेर जानुपर्छ भन्ने कथाहरू त्यहाँनिर हामीले सुन्न पाउँछौँ। त्यो कथाको मार्फत नै आज हामी यो श्रीकृष्ण प्रणामी धर्म अवलम्बीहरूको प्रचार प्रसारमा चलिराखेको छ, प्रचार प्रसार भइराखेको छ। र श्री गुरुजी मङ्गलदासजी महाराजको प्रेरणा लिएर यो श्रीकृष्ण प्रणामी गीता मन्दिर 1969 सालमा स्थापित भयो। त्यहीँदेखि चाहिँ यो हाम्रो कथा सुरु भएको छ। अनि जन्माष्टमी पनि प्राय प्राय 60को दशक यहाँनिर हामीले मनाइरहेका छौँ। यो मनाउको मूल उद्देश्य के हुन्छ भन्दाखेरि समाजमा एकदम सकारात्मक मेसेज जाओस्, मान्छेहरूमा अधर्मप्रति नभएर धर्मप्रतिको मान्छेको झुकाउ होस्, अनि संस्कारहरू मान्छेले जानोस्, राम्रो संस्कार लिएर अघि बढोस्, नकारात्मक कुराहरूलाई पछि सारेर सकारात्मक कुरालाई लिएर समाज अघि बढोस्, अनि मान्छे धर्मनिष्ठ होस्, धर्ममा अग्रसर होस् र सबै प्राणीमा रक्षा गर्ने के अरे प्रेरणा मिलोस् भन्ने हेतुले हामीले यो प्राय प्राय 1969 सालदेखि यो जन्माष्टमी मनाएर आइरहेका छौँ। र यो कुराहरू मिडिया मार्फत म हजुरहरूलाई जनाइराखेको छु। प्रणाम।
र आज बिहानको कार्यक्रम के के भयो?
आज बिहानदेखि हाम्रो कार्यक्रम थियो, बिहान हाम्रो झन्डा उत्तोलनको कार्यक्रम, जो हाम्रो प्रणामी धर्मको झन्डा छ, त्यो धर्मको झन्डा हामी उत्तोलन गर्छौँ कि त्यो चाहिँ हामी एउटा सिनियर सिटिजन प्रौढ नागरिकको हिसाबमा उहाँलाई हामीले उठाउनु लाउँछौँ। प्रत्येक वर्ष हामी छनौट गरेर त्यो झन्डा उठाउने प्रक्रिया हाम्रो चलिरहेको हुन्छ। त्यो झन्डा हाम्रो सिनियर सिटिजन नागरिकले यो उठाउनेछ। अनि त्यो झन्डा उठाउनुको अर्थ के हो भनेदेखि वितक साहेबमा जुन हाम्रो चर्चा आउँछ के अरे महाराज छत्रसालले हिन्दूहरूको विजय भएर के अरे हिन्दूहरूको धर्म स्थापना गरेको जुन दिन छ त्यो दिनदेखि यो झन्डाको के अरे हामीले उत्तोलन गर्ने एउटा जुन वितक कथा मार्फत हामीले जान्नमा आएको छ, त्यही अनुरूप हामीले आज यो झन्डा बिहान झन्डा उत्तोलन गऱ्यौँ। अनि गुरु वन्दनाहरू भयो। अनि गुरु वन्दना भएपछि सन्त मङ्गल एकाडेमीको नानीहरूकोबाट गुरु वन्दनाहरू भयो, एउटा नृत्य भयो। अनि यहाँनिर नागरिक सेवा सम्मानको कार्यक्रम 11 बजीदेखि सुरु भएर अहिले भर्खरै समाप्त भयो। र अब हाम्रो कार्यक्रम छ नगर कीर्तन, जो नगर कीर्तन हामी प्रणामी गीता मन्दिरबाट निर्मला चोक हुँदै नालीडाँडा भएर बजार भएर फेरि हामी प्राय प्राय 4 बजी यहाँनिर आएर समाप्त गर्नेछौँ। अनि बेलुका 6 बजी हाम्रो सेवा पूजा भएपछि 6 बजीको उता राति 12 बजी उताकोसम्म 12 बजीसम्म हाम्रो कार्यक्रम सुचारू रूपले चल्नेछ।
र अब यहाँनिर श्रीकृष्ण प्रणामी गीता मन्दिर रेसे विभागको यो ठाउँबाट आजको यो श्रीकृष्ण जन्माष्टमीको यो रथयात्रा यहाँबाट सुरु हुन गइरहेको छ। यहाँ तयारी चलिरहेको म तपाईँहरूलाई देखाइरहेको छु र भगवान कृष्णका भक्तजनहरूको यहाँ उपस्थिति छ र उहाँहरूले भक्तिभावको साथ भगवान श्री कृष्णको पूजन अर्चन गर्दै अब यहाँदेखि यो यात्रा, यो परिक्रमा गरेर पुनः यसै मन्दिरमा आएर श्रीकृष्ण जन्माष्टमीको रात्रिकालीन कार्यक्रमतिर यो मिसिनेछ। र अहिलेलाई म तपाईँलाई देखाइरहेको छु यो श्रीकृष्ण प्राकट्य महोत्सव, श्रीकृष्ण प्रणामी गीता मन्दिर रेसे विभाग मङ्पू भनेर यहाँनिर ब्यानरमा पनि लेखिएको छ। र यहाँदेखि यो यात्रा सुरु भइसकेको छ र यसले परिक्रमा गरेर पुनः यसै मन्दिरमा आउनेछ।
भगवान श्री कृष्ण अनि राधा प्रेम स्वरूपा हुन् र श्रीकृष्णको नाम उच्चारण गर्न अघि राधाको कुरा जहिले पनि अगाडि आउँछ। राधा कृष्ण यसैले भन्ने गरिन्छ र राधाको जस्तो अथाह प्रेम यस संसारमा, यो लोकमा हामी कल्पना गर्न सक्दैनौँ। र श्रीकृष्णको कथामा हामी हेर्दाखेरि भगवान श्रीकृष्णसितै राधा अनि कृष्णका प्रेमका कथाहरू हामी ठेलीको ठेली पढ्न पाउँछौँ। र राधाले जुन प्रकारले भगवान श्रीकृष्णसित एउटा अनकन्डिसनल एउटा प्रेम राखेका थिए र त्यसको महिमा, त्यसको गुणगान आज पर्यन्त यस लोकमा गरेको हामी पाउँछौँ, जसको तुलना कुनै पनि अन्य कुरासित, अन्य व्यक्ति व्यक्तित्वसित हुँदैन भन्ने पनि हामी भगवान श्रीकृष्ण अनि राधाको कथाहरूबाट हामी बुझ्न सक्छौँ। अनि यसै प्रेम स्वरूपा भगवान श्रीकृष्ण अनि राधाको कथाहरूलाई हामी हरेक श्रीकृष्णसँग सम्बन्धित पर्वहरूमा, कार्यक्रमहरूमा हामी सुन्ने गर्छौँ। र यसरी यहाँनिर आज श्रीकृष्ण जन्माष्टमीको पवित्र पर्वलाई लिएर यस प्रकारले यो यात्रा, यो परिक्रमा यो मन्दिरबाट सुरु भइसकेको छ। म त्यही तपाईँहरूलाई देखाउन गइरहेको छु। श्रीकृष्ण प्रणामी धर्म अनुरागीहरू यस दिनलाई खुबै महत्त्वपूर्ण मान्छन् र देखाइरहेको छु म यही दृश्यहरूलाई। र सम्पूर्णलाई आज यो श्रीकृष्ण जन्माष्टमीको हार्दिक हार्दिक शुभकामना पनि तपाईँहरू समक्ष राख्न चाहन्छु।
खोइ कृष्ण फोन गरेको तँलाई छैन।
नानी कहाँ गएको?
र परिक्रमा गर्दै गर्दै यसरी यो व्यवस्थापक कार्यालय परिसरमा आइसकेको छ यो यात्रा।
आज के आनंद के कृष्ण प्रागट्य महोत्सव के।
र परिक्रमा गर्दै गर्दै यसरी यो व्यवस्थापक कार्यालय परिसरमा आइसकेको छ यो यात्रा।
आज के आनंद के कृष्ण प्रागट्य महोत्सव के।
प्रणाम भाइ।
जगतमा कृष्ण हरियाली छायो खुसियाली छायो, हरियाली छायो खुसियाली छायो, हरियाली छायो खुसियाली छायो, हरियाली छायो खुसियाली छायो। कृष्ण आए जगतमा, कृष्ण आए जगतमा। नाचो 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 सबै गाउँ सबै, नाचो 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 सबै गाउँ सबै। कृष्ण